नमस्कार, म एचबी थापा। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। तपाईलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्न पनि नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। जब हामी बाल्य अवस्थामा थियौँ, हामीमा कुनै डर थिएन, कसैले केही भन्ला कि भन्ने आशंका पनि थिएन। जे पनि गर्न सक्छु भन्ने साहस र हिम्मत थियो, उत्साह थियो, जोस र जाँगर थियो, आकाश छुन सक्छु भन्ने अभिलाषा थियो। तर समयक्रम अनुसार हामी बढ्दै जान्छौँ, सामाजिक परिवेश र सङ्कीर्ण सोचले घेर्दै आउँछ र हामीलाई कमजोर बनाउँदै जान्छ। बच्चामा हामीलाई यो नगर, त्यो नगर, त्यो गर्न सक्दैनस्, किन त्यस्तो गरेको, तिमीले त्यो गर्न सक्दैनौ आदि इत्यादि गर्न सक्दैनस् र नगरको बन्देजबाट हाम्रो जीवन सुरु हुन्छ। अनि जीवनभर हामीमाथि नगर र सक्दैनौको धारिलो तरबार झुन्डिरहेको हुन्छ। जब हामी ठुलो हुन्छौँ, कुनै योजना बनाई अगाडि बढ्न खोज्छौँ अथवा नयाँ काम गर्न खोज्छौँ, फलानुले त्यो काम गर्न सक्दैन, फलानुले किन त्यस्तो कसैले नगरेको काम गर्न खोजेको, बौलायो कि क्या हो, घाँटी हेरेर हाड निल्नुपर्छ नि आदि इत्यादि प्रकारले हाम्रो मनोबल कमजोर पारिन्छ, जोस जाँगर र उत्साह मारिन्छ। अनि हामीले बिस्तारै ठुलो सपना देख्ने र ठुलो योजना बनाउन छोडिदिन्छौँ र बिस्तारै हामीलाई म गर्न सक्दिनँ भन्ने मानसिकताले जित्छ। अनि हामीलाई सानातिना कुराहरू पनि विशाल पहाड जस्तै समस्याको रूपमा देखा पर्न थाल्दछन्। अनि जीवन असफलता र निराशाले भरिन थाल्दछ। जसरी एउटा विशाल जनावर हात्तीलाई एउटा सानो सिक्रीले सानो किलामा बाँधिन्छ, तर उसले त्यो किला उखाल्ने र सिक्री चुडाउने साहस गर्दैन। किन? किनकि जब ऊ सानो थियो त्यति बेला उसको खुट्टामा ठुलो सिक्रीले मजबुत किलामा बाँधिन्थ्यो। सानोमा उसले उक्त सिक्री छुटाउन र किला उखाल्न अनेक प्रयास गर्दथ्यो, रगटिएर खुट्टामा घाउ लाग्दथ्यो, तर बन्धन मुक्त हुन सम्भव थिएन, किनकि उसको शक्तिभन्दा त्यो सिक्री धेरै शक्तिशाली थियो। जति प्रयास गर्दा पनि बन्धन मुक्त हुन नसकेपछि यो असम्भव कार्य भन्दै उसले हार मान्छ, पछि प्रयासै गर्न छाडिदियो। तर अहिले उक्त हात्ती ठुलो भएको छ, उसँग सानोतिनो पहाड नै तान्न सक्ने शक्ति छ, तर एउटा सानो सिक्री र सानो किलामा बाँधिएको छ, किनकि उसले हार मानेको छ। उसले मैले यो गर्न सक्छु भन्ने विश्वास गुमाइसकेको छ। हो, हामी पनि अगाडि बढ्न नसक्नुको कारण यही हो, हामीले गर्न सक्छु भन्ने विश्वास गुमाइसकेका छौँ। सानैदेखि हाम्रो मस्तिष्क सक्दैनौँ र हुँदैनको सोचले भरिएको छ। बच्चादेखि नै हामीलाई कमजोर बनाइएको छ। जबसम्म हामी समाजको यो सङ्कीर्ण बन्धनलाई तोड्ने साहस गर्दैनौँ, तबसम्म हामी कुवाको भ्यागुतो जस्तै जति उफ्रे पनि कहीँ पुग्दैनौँ। त्यसैले तपाईँलाई पनि आफूमाथि शङ्का छ भने त्यो शङ्कालाई मनबाट निकालिदिनुहोस्। तपाईँमा अपार सम्भावना र सामर्थ्य छ। आफ्नो शक्तिको पहिचान गरेर फेरि प्रयास गर्नुहोस्, फेरि सङ्घर्ष गर्नुहोस्। दुनियाँले केही भन्ला कि भनेर नबस्नुहोस्। तपाईँको बारेमा बुझ्ने तपाईँ नै हो। त्यसैले अरूले के भन्ला भनेर किन रोकिनु? उठ्नुहोस्, जाग्नुहोस्। दुनियाँले जे पनि भन्छ। कुनै समयमा हवाईजहाज बनाउने राइट दाजुभाइलाई यो असम्भव काम भन्दै पागलको संज्ञा दिएका थिए। नेपालकै लक्ष्मीप्रसाद देवकोटालाई पागल भनेका थिए भने बिजुली बनाउने थोमस एडिसनलाई असम्भव भन्दै हतोत्साहित गरिएको थियो। आज इतिहासमा यिनैको नाम अजर अमर छ। त्यसैले तपाईँ कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने गरिहाल्नुहोस्। दुनियाँले के भन्ला भनेर मतलब नगर्नुहोस्। आफूलाई सीमित दायराबाट बाहिर निकाल्नुहोस्। सङ्कुचित विचारलाई तिलाञ्जली दिनुहोस्। ठुलो हृदय बनाई अगाडि बढ्नुहोस्। इतिहासमा कसैले गर्न नसकेको काम मैले गर्न सक्दिनँ कि भनेर हात बाँधी नबस्नुहोस्। के थाहा त्यो काम अस्तित्वले तपाईँबाट गराउन चाहेकाले आजसम्म नभएको हुन सक्छ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यो भिडियोलाई हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न पनि नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी अन्य यस्तै भिडियोका साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।